नेपाल प्रिमियर लिगमा ठुलो विवाद देखिएको छ। हिजो पारस खड्कालाई पनि ठुलो झड्का लागेको हो र धेरै दर्शकहरूले टिकट काटेपछि भित्र जान नदिएको भन्दै गुनासोहरू धेरै गरेका छन्। दर्शकबिन, आजको यस श्रृङ्खलामा हामी यसै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, नेपाल प्रिमियर लिग सुरु भएको एक दिन पुरा भइसकेको छ। हिजो भएको खेलमा नेपाल प्रिमियर लिग हेर्नको लागि धेरै दर्शकहरू टिकट काटे, तर टिकट काटेपछि भित्र जान दिएको थिएन। धेरै दर्शकहरूलाई भित्र जान नदिएपछि आक्रोश र नारा जुलुस गरिरहेका थिए। हामी एकैछिनमा व्यवस्था गर्छौँ, सिट खाली छैन भनेपछि धेरै दर्शकहरूको र टिकट काट्ने दर्शकहरूको चाहना यति मात्र थियो कि हामीले नेपाल प्रिमियर लिग हेर्न आएका हौँ र नेपाल प्रिमियर लिग हेर्न आएपछि टिकट पनि काट्यौँ। टिकट काटिसकेपछि हामीलाई भित्र जानु दिनुपर्ने हो, तर किन दिएन भन्ने कुरा हो भनेर धेरै दर्शकहरूले भनिरहेका छन्। तर पारस खड्काले भने हामी अहिले 12,000को मात्र ग्राउन्ड हो, 12,000लाई मात्र यहाँ छिर्न सकिन्छ र अन्यको ठाउँ खाली नै छैन, कसरी तपाईँले भित्र ल्याउने भनेपछि र पारस खड्कालाई अझ दर्शकहरूले भन्छन् हामीले यदि टिकटमा 300 थप गरेर पनि दिन सक्छौँ, तर सम्बन्धित निकायको ध्यान जान जरुरी छ। खल्तीको ठुलो गल्ती देखिएको छ र व्यवस्थापन समितिको ठुलो गल्ती र लापरवाही देखिरहेको छ भनेर खेलकुद प्रेमीहरूले भनिरहेका थिए। क्यानका सचिव पारस खड्कालाई भने ठुलो झड्का लागेको छ, किनभने पारस खड्काले यति एनपिएल यहाँसम्म पुर्यायो र यत्रो माहौल बनाए, एनपिएलको सुरुवात गरे र एनपिएलको सुरुवात भइसकेसँगै पारस खड्कालाई ठुलो बोझ र ठुलो जिम्मेवारी निभाउनु परेको छ, किनभने जताततातर्फ पारस खड्काले नै सम्हाल्नु परेको छ। त्यसैले गर्दा पारस खड्काको गल्ती भन्दा पनि व्यवस्थापन समितिको गल्ती हो, पारस खड्काको गल्ती हुँदै होइन। किनभने व्यवस्थापन समिति खल्ती जुन टिकट काट्ने थियो, टिकटभित्र कति सम्म टिकट काट्ने र कतिसम्म बसाल्ने भन्ने कुरा चाहिँ टिकट काट्नेवालाको हुन्छ, पारस खड्कालाई के थाहा। त्यसैले गर्दा खल्ती टिम र व्यवस्थापन टिकट काट्ने टिमलाई मात्र एउटा राम्रो टिम बनाओस् भन्ने हाम्रो सबैको चाहना छ। यस्तो विवादित नदेखियोस्, नेपाल प्रिमियर लिगलाई हामीले भव्य सभ्य सुसम्पन्न गर्नु छ। त्यसै गरी हामी सबै मिलेर नेपाल प्रिमियरलाई सहयोग गर्नुपर्छ। हवस् त, जय नेपाल।